कहाँ गएको भन्नुहुन्छ भने भदौ 27 गते 80को 2080 भदौ 27 गतेको कुरा हो यो होइन। 10 महिना जस्तै लगभग भयो, 10-11 महिना भयो लगभग यो कुरा। अहिलेसम्म मैले नमेटाउन सकेको छु, न भुल्न सकेको छु, न आफू मर्न सकेको छु, न मलाई उसले साथ दिएको छ क्या। त्यस्तो भएको बनाएको छ मलाई। भदौ 27 गते मलाई काममा जान्छु भनेर घरबाट निस्क्यो, हग गर्यो होइन, भोलि म काममा जान्छु, आज मलाई साउले पैसा दिन्छ, म तिजको साडी किनिदिन्छु तिमीलाई भनेर गएको होइन घरबाट। अनि मेरोमा फोनमा ब्यालेन्स थिएन, मैले अरूको फोनबाट फोन गरेर त्यस्तै 6:30 बजेतिर फोन गरेँ मैले छिमेकीकोबाट। उसले भन्यो 9:30 बज्छ होला घर आउन, 8-9 बज्छ होला मलाई घर आउन, त्यस्तै लगभग बज्छ, तिमी खानासाना पकाएर राखेर बुढी, अनि आएपछि सँगै खाने भन्यो। अनि मैले फेसबुकमा मेसेज गरेँ, बुढो तिमीलाई आज साउले पैसा दिन्छ हो भने। अनि उसको रिप्लाई आएको थिएन मेसेज होइन। मैले खानासाना पकाएँ, घरमा तरकारी थिएन, दाल बनाएँ, अनि दालमै आलु हालेर उसिनेको थिएँ, आलुको अचार बनाएँ, अनि भात तरकारी पकाएर राखेपछि अब 9:30 भइसकेको थियो क्या त्यो बेलामा, 9:30 हो कि त्यसै लगभग 9 भइसकेको थियो। अनि आएन यो मान्छे बेलासम्म, म त आत्तिन्छ नि त होइन। मैले त यसो फेसबुक खोलेर हेर्दाखेरि त है फेसबुकमा मेसेज छ क्या, फेसबुकमा मेसेज छ। त्यो मेसेज देखेर म आत्तिएँ क्या। अनि मैले छिमेकीकोबाट फोन गरेँ, आन्टी फोन दिनु न मलाई, सबिनले यस्तो यस्तो भन्यो भनेर फोन गरेँ मैले। अनि फोन गर्दाखेरि त आन्टीको नम्बरै ब्लक गरिसकेको रहेछ क्या, मैले फोन गर्छ भनेर, किनभने मेरोमा ब्यालेन्स थिएन नि त। अनि म त हतपत लुगा लाएर तल गइहालेँ। त्यसको आमाको घरमा जाँदाखेरि त त्यो अनि त्यसको दिदीको साथी, ए सरी त्यो भनेको त्यसको दुईजना साथी, अनि त्यसको दिदीको साथी, अनि त्यसको आमा र त्यो 5जना बसेका रहेछ। मैले सोधेँ सबिन कहाँ गएको भने मैले होइन, सबिन कहाँ गएको भने उसको दिदीले मलाई तिम्रो बुढा तिमीलाई पनि थाहा होला नि त भनेर भने। मैले सबिन कहाँ गएको, ओइ सबिन कहाँ गएको, कहाँ पठाएको सबिन, मलाई यसरी मेसेज गरेछ भनेर भन्दाखेरि उसको आमासँग कस्तो आएको थियो क्या, मलाई थाहा छ। त्यसपछि म बाहिर निस्केँ, बाहिर निस्केपछि मैले यसरी हेरेँ क्या त्यो पर्दाबाट, उसको त्यो श्रेष्ठ भन्ने साथी छ एउटा होइन, थर चाहिँ श्रेष्ठ हो, नाम नलिउँ, उसले गर्यो क्या। अनि उसको राई भन्ने साथी बाहिर आएर मलाई सम्झाइरहेको थियो। त्यसपछि मैले बुझिहालेँ यिनीहरूको केही चाल चाहिँ छ भनेर। त्यसपछि म बाहिर निस्केँ, भित्र गइनँ म, बाहिर निस्केँ। बाहिर निस्केपछि मैले उसकै त्यो श्रेष्ठकै साथीकोबाट उसलाई मैले फोन गरेँ, मेरोमा ब्यालेन्स थिएन, मैले त्यसरी फोन गरेँ। फोन गर्दाखेरि बुढा तिमी कहाँ हो भनेर भन्दाखेरि अनि उसले सुरुमा हेलो अँ भन भनेर भन्यो, उसको साथी बोलेको जस्तो लागेर होला, हेलो अँ भन भन्यो। अनि मैले म बोलेको कहाँ हो तिमी यताउति भनेर भने। मैले उसले मलाई म यसरी गएको, म आउँदिनँ, मलाई फोन नगर भने। म तिमी नआउन्जेलसम्म म बाटोमै बस्छु, म घरै जाँदिनँ। अनि मलाई भने नि यस्तो बनाएको छ होइन कि जिन्दगी यिनीहरूले सुख नपाओस् क्या, र मलाई यति रुवाएको छ। त्यसपछि मैले म जान्दै गइनँ क्या, म त्यहीँ बसिरहेँ। अनि फोन गर्यो, त्यसको राई भन्ने साथीले फोन गर्यो। फोन गर्दाखेरि अनि सन्जिता छ जान माने होइन भनेर भनेपछि अनि तिमी घर जाऊ, घर गएपछि म कुरा गर्छु भने होइन। त्यसपछि म घर गएँ, जाँदा जाँदै बाटोमा पनि मलाई फोन गर्यो त्यसले, अब म घर पुगेको छैन, घर पुग्न लागेँ भने।
घर पुगेँ म। घर पुगिसकेपछि फोन गर्यो, मेसेज गर्यो, म यसरी गएको भनेर मलाई प्लेनमा चढेको फोटो पनि पठायो, भिडियो कल पनि कति दुःख दिएको मलाई।